सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी समरूपता अर्थात् कि एनालोजीको बारेमा कुरा गर्नेछौँ। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। तपाईहरुले आज समरूपता चाहिँ कसरी गर्ने, एनालोजी चाहिँ यस्ता टाइपका क्वेसनहरू मैले यहाँ लेखेको छु, यस्ता टाइपको क्वेसनहरूलाई कसरी सल्भ गर्न सकिन्छ, टिप्स र ट्रिक्ससँगै महत्त्वपूर्ण क्वेसनहरू पनि हामीले सल्भ गरेर यो भिडियो पुरा गर्नेछौँ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। हामीले सबैभन्दा पहिले एनालोजी गर्दाखेरि यो चाहिँ हाम्रो लोकसेवा अन्तर्गत लोकसेवाले सोध्ने पहिलो पत्रमा आउने क्वेसनहरू मध्येमा चाहिँ निकै नै महत्त्वपूर्ण क्वेसन हो। यो चाहिँ छोडेको हुँदैन, धेरै ठाउँमा यो सोधेकै हुन्छ, त्यसैले तपाईँले यो जान्नै पर्छ। यो जान्नको लागि तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुराहरू रहेका छन्, केही कुरा थाहा पाउनुपर्छ। के के कुरा रहेका छन् भन्दाखेरि प्राइम नम्बर रहेको छ पहिला सुरुमा, त्यसै गरी अर्को रहेको छ स्क्वायर नम्बर रहेको छ, त्यसै गरी अर्को क्युब नम्बर थाहा पाउनुपर्छ तपाईँले, त्यसै गरी एडिसन गर्न जान्नुपर्छ, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभाइड गर्न पनि तपाईँले जान्नुपर्छ। यदि तपाईँले सामान्यतया यिनी कुरा जान्नुभएको छ भने तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब कुरा गरौँ हामीले यो पहिलो क्वेसनको। यसमा के लगाइएको छ, हामीले समरूपता अर्थात् कि हामीले यो दुईवटा डट, चारवटा डट छ नि त हो, यो चारवटा डटभन्दा अगाडिको चिजमा चाहिँ जे समान रहेको छ त्यही नियम चाहिँ पछाडि लगाउने। भन्नुको मतलब अगाडि जे हुन्छ, यो दुईवटा चिजमा जे हुन्छ त्यो चाहिँ योभन्दा पछाडि त्यही लगाउने। त्यसै गरी योमा जे छ त्यसै गरी यसमा पनि लगाउने, योमा जे छ त्यसै गरी यसमा पनि लगाउने। अर्थात् कि पहिलोमा जुन नियम लगाइएको छ, जसरी यहाँ 50बाट 65 बनाइएको छ, त्यसरी नै यता चाहिँ 122बाट कति बनाउन सकिन्छ त त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्छ। अब सुरु गरौँ हामीले हाम्रो भिडियो र यी क्वेसनहरूलाई सल्भ गर्न। सबैभन्दा पहिले क्वेसन नम्बर 1 मा भनेको छ 5 देखि 25 कसरी गराउन सक्छौँ। 5 देखि 25 बनाउनको लागि हामीले के गर्न सक्छौँ, पहिला सुरुमा चाहिँ हामीहरूले प्राइम नम्बर हेरौँ। 5 भनेको प्राइम नम्बर हो, ठिकै छ, हामीलाई थाहा छ। प्राइम नम्बर भनेको कस्तो नम्बर हो थाहा छ नि, यस्तो यस्तो नम्बर जसले चाहिँ आफूले मात्र डिभाइड जाने र 1ले मात्र डिभाइड जाने नम्बरलाई प्राइम नम्बर भनिन्छ। यो चाहिँ थाहा पाउनु भएको होला। 5बाट 25 बनाउन सक्ने कसरी छ, हामीले 5मा एउटा कति गर्न सक्छौँ, 5मा एउटा किसिमले गर्दाखेरि 5मा 20 जोडेर गर्न सक्छौँ। 5 प्लस 20 गर्दा कति हुन्छ, 5 प्लस 20 गर्दा 25 हुन्छ। अनि अर्को हुन्छ हामीहरूको कति रहन्छ भने 7 प्लस 20 गरेर हामीहरूको 27। यो चाहिँ हाम्रो चाहिँ अप्सनमा छ र अप्सनमा छैन नि, जुन कुरा हाम्रो अप्सनमा हुन्छ। यदि यसमा हाम्रो 7 27 थियो भने यो एन्सर मिल्न सक्थ्यो, तर यहाँ 27 छैन। अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के रहेको छ भन्दाखेरि 5बाट 25 त अर्को मुखिया पनि बनाउन सकिन्छ। कसरी, 5 को स्क्वायर 25, 7 को स्क्वायर 49, 7 को स्क्वायर कति हुन्छ 49। यो थाहा छ नि, यो कसरी भयो भने चाहिँ 5 को स्क्वायर 25, त्यसै गरी 7 को स्क्वायर 49। हाम्रो option D is correct answer. यसरी चाहिँ पत्ता लगाउन सक्छौँ। अर्को रहेको छ यसरी कहिलेकाहीँ वर्डमा पनि दिने गर्छ, कहिले इङ्ग्लिसमा दिन्छ, कहिले नेपालीमा दिन्छ, त्यो झोकिनु भएन। अब यहाँ लेखेको छ नदीको किनार भए जस्तै समुद्रको के हुन्छ, तरङ्ग, छाल, बालुवा, तट। सबैलाई थाहा भएकै कुरा हो। नदीको छेउछाउमा किनार हुन्छ भने समुद्रको छेउछाउमा तट हुन्छ। के हुन्छ, तट हुन्छ। यसको सही एन्सर के हुने भयो, तट। अब अर्को रहेको छ फेरि नम्बरवाला आएको छ, 50बाट 65 बनाएको छ, त्यस्तै गरेर हामीले 122बाट कति बनाउने भनेर कुरा थाहा पाउनुपर्छ। अब यसमा चाहिँ हामीले हल्का दिमाग लगाएर सोच्नुपर्दा के रहेको छ भन्दाखेरि एकपल्ट तल कमेन्टमा लेख्नुहोस् यसको एन्सर कति छ भनेर। अब म पनि भनिदिन्छु, थाहा पाइसक्नुभयो होला तपाईँहरूले। यो भनेको चाहिँ 50 भनेको चाहिँ के हो हेर्नुहोस् है, 50 चाहिँ के हो भन्दाखेरि 7 को स्क्वायर प्लस 1 हो, हो कि होइन? 49 प्लस 1 भनेको कति हुन्छ, 50 हुन्छ। यो भनेको 50 भनेको 7 को स्क्वायर प्लस 1 हो। 65 भनेको 8 को स्क्वायर 64 प्लस 1, यो भनेको 65 भनेको चाहिँ 8 को स्क्वायर प्लस 1 हो। अब यो जसरी गरेको छ यसै गरी यो पनि हुन सक्छ। 122 कुन स्क्वायर नम्बरको नजिकमा रहेको छ, 11 को स्क्वायर नम्बर। 11 को स्क्वायर नम्बर कति हुन्छ, 121, त्यसमा चाहिँ 1 जोडेपछि कति हुन्छ, 122। यो चाहिँ कति 11 भयो। अब 12 को होला, 12 को स्क्वायर कति हुन्छ, 144, 144मा 1 जोडे 145। यसरी चाहिँ गर्न सक्छौँ। यसको एन्सर कति भयो, 145। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। त्यसरी अर्को क्वेसन रहेको छ, यसमा 414, 414लाई 636 बनाएको छ भने 325लाई कति बनाउन सकिन्छ, कुन नियम प्रयोग गरिएको छ भन्दाखेरि एकपल्ट ध्यान दिएर हेर्नुहोस् त। 4मा 6 जाँदा 2ले बढेको छ, 1मा 3 जाँदा 2ले बढेको छ, फेरि 4मा 6 जाँदा 2ले बढेको छ। अर्थात् कि अब यसमा हामीले 2 जोडौँ, हामीले यसमा चाहिँ प्लस 2 गरौँ, कति हुने भयो, 3मा 2 जोडे कति हुने भयो, 5 हुने भयो। त्यसै गरी हामीहरूको अर्को 2मा 2 जोडे कति हुने भयो? 4 हुने भयो। अनि 5मा 2 जोडे कति भयो? 7 हुने भयो। भयो कि नै? सम्पूर्ण जे छ त्यहीमा सबैमा 2 2 जोडेर, जे छ सम्पूर्णमा 2 2 जोडेर चाहिँ हामीले पत्ता लगायौँ। तर यसको एन्सर चाहिँ कति रहेछ? ए नम्बरको रहेछ। नझुकिनुला, तपाईँले 2 जोडेको हो, 2 एन्सर अप्सनमा आएको होइन। तपाईँले चाहिँ यसमा 2 जोडेर एन्सर पत्ता लगायो, त्यो एन्सर चाहिँ तपाईँको करेक्ट एन्सर हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अर्को क्वेसन रहेको छ 6:64 रहेको छ। अब 6बाट 64 कसरी बन्छ त? एकपटक दिमागले सोच्दाखेरि 6 भन्दा पछाडि 6को 2 स्टेप पछाडि कति छ? 8। 8को स्क्वायर कति हुन्छ? 64 भनेपछि 11। 11को 2 स्टेप पछाडि कि कुन नम्बर छ? 12, 13, 13 छ। 13को स्क्वायर नम्बर कति हुन्छ? 169। It is our correct answer. यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। हामीले सबैभन्दा मेन तह कसरी पत्ता लगाउन सक्नुपर्छ भनेपछि हामीले प्राइम नम्बर थाहा पाउनुपर्छ, स्क्वायर नम्बर थाहा पाउनुपर्छ, क्युब नम्बर थाहा पाउनुपर्छ, जोड्न, घटाउन अनि मल्टिप्लाई गर्न र डिभाइड गर्न पनि जान्नुपर्छ। यो निकै नै महत्त्वपूर्ण कुराहरू हुन् है यिनीहरू। त्यसै गरी अर्को चाहिँ अब चाहिँ अहिलेसम्म पछाडि वाट थियो, अब चाहिँ अगाडि वाट छ त। अब यस्तो बेला के गर्ने भन्दाखेरि अब यहाँ पछाडिकोलाई हेर्ने, पछाडिकोलाई हेर्ने अनि अगाडिको गर्ने। 8बाट 26 कसरी बन्यो होला? एकपटक दिमाग लगाऊँ त। 8बाट 26 कसरी बन्यो होला? केही छ ट्रिक, केही टिप्स एन्ड ट्रिक पनि होला नि त 8बाट 26 बन्नुको कारण। एउटा मैले के देखिरहेको छु भनेपछि यो 2 प्लस 6 गर्ने बेला चाहिँ 8 भइदिरहेछ क्या, भएको छ कि नै? भएको छ, भएको छ, ठिक छ। अब यहाँ 3 प्लस 6 प्लस 3 गर्ने बेला कति हुन्छ? 9 भइदिरहेछ। अप्सन नम्बर बीमा पनि छ। त्यसैले हाम्रो करेक्ट एन्सर कति हुन्छ यहाँ? 9। बुझ्नुभयो? यति बुझ्नुभयो होला नि त। पछाडिको दिएको दुईवटा नम्बरलाई जोडेर अगाडिको नम्बर बनेको छ। 8 0 80 होइन है, 0 8 भनेको त्यो झुक्काउनको लागि दिएको, यो तपाईँले नझुक्किनु होला। यसरी चाहिँ हामीले यो क्वेसन पनि गऱ्यौँ। अब अन्त्यमा अर्को एउटा के क्वेसन रहेको छ भन्दाखेरि यो चाहिँ जब कुनै तपाईँहरूलाई अल्फाबेट अनुसार अल्फाबेट नम्बरको चाहिँ यस्तो नम्बर एनालोजी दिएको हुन्छ, नम्बर या अल्फाबेट एनालोजी भन्न मिल्यो यसलाई, अल्फाबेट एनालोजी दिइन्छ भने त्यसलाई तपाईँले नम्बरमा कन्भर्ट गर्नुहोस् अनि तपाईँलाई निकै नै सजिलो हुन्छ। अर्थात् कि ईलाई मैले 5 गराएँ, is to 26 double is to अनि बी भनेको 2 is to what भन्यो। 5लाई 26 कसरी बनाउन सक्छौँ? यही मेथडबाट। 5को स्क्वायर कति हुने भयो? 5को स्क्वायर 25 प्लस 1 26। 2को स्क्वायर कति हुने भयो? 4 प्लस 1 5। हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन नम्बर सीमा रहेको छ 5। यसरी चाहिँ हामीले नम्बर एनालोजी गर्न सक्छौँ। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ, कुनै क्वेसन जान्नुभएको छैन भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। क्वेसन धेरै लामो हुँदैन, यति हुन्छ। तपाईँले एकपल्ट क्वेसन र अप्सन दिनुहोला, लेखिदिनु होला, त्यसपछि म तपाईँहरूलाई सल्भ गरेर त्यही कमेन्ट बक्समै राखिदिनेछु। भन्दै अन्य कुन टपिकको बारेमा भिडियो चाहिएको छ कमेन्ट लेख्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट लेख्नुहोस् है त।